न्युज 24 काठमाडौँ च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सात समुद्र पारीको मरुभूमिलाई आफ्ना पसिनाद्वारा सिञ्चित गर्दै अमूल्य मोतीका दाना कमाएर सुनौलो भविष्यको महल सजाउन विदेश पलायन भएका हाम्रा नेपाली युवा युवतीहरूले आफ्नो गीत सङ्गीत भुल्न सक्दैनन्। उनीहरू चाहे विदेशका मरुभूमिमा होस्, चाहे महलमा होस्, चाहे स्टुडियोतिर होस्, नेपाली गीत सङ्गीत गुन्जाइरहन्छन्। त्यस्तै आज मसँग हुनुहुन्छ बसन्त परियार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बसन्तजी, यहाँलाई स्वागत गर्दछु।
हजुर नमस्कार।
कति भयो कुवेतमा बस्न लाग्नु भएको?
कुवेत त दाजु धेरै भएको छैन। म बल्ल अहिले 18 महिना पुरा भएर अहिले 19मा लाग्यो। 19मा लाग्यो म नयाँ नयाँ छु, तर नयाँ नयाँ हुँदा बित्तिकै पनि मलाई यहाँभित्र कुवेत छिर्दा बित्तिकै मलाई गीत सङ्गीतमा छिराउनु नै एकजना अत्यन्तै मलाई धेरै नै आज हिजो उहाँको फ्लाइट भयो। अनि छोबीलाल पाण्डेजी हुनुहुन्छ, अनि उहाँको सहाराले उहाँ उसले गर्दाखेरि यहाँको स्टुडियो र यहाँको सबै उहाँले गर्दाखेरि म अहिले चिन्ने भएको छु र उहाँले गर्दाखेरि यहाँको कुवेत छिर्दा बित्तिकै म गीत सङ्गीतमा गरिदिनु भयो। उहाँलाई पनि म धेरै धेरै सम्झिन्छु।
गीतहरू कुन कुन गाना आउँछ यहाँलाई? मैले सुनेको थिएँ अन्तर्राष्ट्रिय कलाकार मञ्चमा यहाँले एकदमै राम्रो राम्रो गीतहरू प्रस्तुत गर्नुभएको छ अरे भन्ने कुरा सुनेको थिएँ। त्यही भएर आज हामीले हाम्रो स्टुडियोमा यहाँलाई आमन्त्रण गरेर छोटो कुराकानी गर्न लागेका हौँ। एउटा गीत यहाँले कुन कुन गीत गाउन आउँछ?
गीत म सालैजो अनि कौडा गीत अनि लोकगीत सुन्ने माया, लोक पप गीत त मलाई आउनलाई आउँछ, तर बुझ्नलाई बुझ्छु मैले त्यो गीत सुन्छु, तर म गाउनु मलाई त्यति साह्रै आउँदैन।
त्यसो भए एउटा लोकगीत लो जाओस् त, लोकगीतदेखि हामी सुरु गरौँ।
हजुर हुन्छ, म एउटा लोकगीत गर्छु। भगाएर ठोकेको काखा हो काखा, खोजेर नि पाउँदिनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि लास त के सास पनि भेट्न नसकुन्, ठोकेको काखा हो काखा, खोजेर नि पाउँदिनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि लास त के सास पनि भेट्न नसकुन्। हजुर हजुर राजु परियार दाजुको म पुरानो धेरै 2060को गीत हो यो। कसैले नि नदेख्ने गरेर आयो रे भुमरी परेर, भङज्याङको ढल्यो लाकुरे, भङज्याङको ढल्यो लाकुरी, बुनेको जाल उडायो हुरेले, अर्कै जाल बुनमा कुरे, नदेख्ने गरेर आयो रे भुमरी परेर, भङज्याङको ढल्यो लाकुरे, भङज्याङको ढल्यो लाकुरी, बुनेको जाल उडायो हुरेले, अर्कै जाल बुनमा कुरे। हजुर।
राजु परियार तपाईँको एकदमै नजिकको मान्छे कि उहाँलाई एकदम मनपर्ने गायक कि कस्तो हो त?
नजिकको भन्नाले अब पहिला उहीले सिकाउनु भएको मलाई, त्यही भएर मैले उहाँ जुन देशमा गए पनि मलाई उहाँलाई र खेम सेन्चुरी र म धेरै याद गर्छु र धेरै सम्झिन्छु।
के छ कुवेतमा पनि गीत रेकर्डिङ गर्ने, गीत गाउने स्टुडियोहरू छ कि के छ?
हजुर, कुवेतमा अहिले दुईवटा आजभन्दा एक महिना पहिला दुईवटा थियो, फेरि अस्ति भर्खर एकजना नेपाली एकजना सर हुनुहुन्छ, उहाँले अस्ति भर्खर अहिले 2 हप्ता जति भयो उहाँले पनि अहिले नयाँ स्टुडियो खोल्नु भएको छ।
नेपालीले नै स्टुडियो खोलेर बस्नु भएको छ?
हजुर, नेपाली हुनुहुन्छ।
कुन कुन गीत गाउनुभएको छ? लोकगीत, सालैज्यू या कुन गीत गाउनुभयो आजसम्म गाउने गीत भनौँ न, रेकर्डिङ चाहिँ कुन कुन गीत रेकर्डिङ गर्नुभयो?
हजुर, रेकर्डिङ मैले एउटा कौडा गीत पनि मैले आफ्नै जिल्लाको कौडा पनि मैले उ गरिसकेँ।
लो त एउटा कौडा गीत सुनाइदिइहाल्नुहोस् न त।
हिँड मायासँगै घुम्न जाउँ, अर्घाखाँची मलारनी काखैमा मेरो गाउँ, हिँड मायासँगै घुम्न, हिँड मायासँगै घुम्न जाउँ। अर्घाखाँची मलारनी काखैमा मेरो गाउँ, हिँड मायासँगै घुम्न, हिँड मायासँगै घुम्न जाउँ। अर्घाखाँची मलारनी काखैमा मेरो गाउँ, हिँड मायासँगै घुम्न, हिँड मायासँगै घुम्न जाउँ। साइली बनाइभरि फुल फुल्यो गुराँस, तिमी बिना मन हुन्छ उराथा। साइली बनाइभरि फुल फुल्यो गुराँस, तिमी बिना मन हुन्छ उराथा। हजुर, यति नै।
कौडा गीत एकदम मिठो गीत गाइदिनु भयो। अनि सालैज्यू पनि गाउनु भएको छैन रेकर्ड, सालैज्यू चाहिँ रेकर्ड गर्नु भएको छैन?
सालैजो रेकर्डिङ भन्दा साथीहरूको गीत सुनेर मलाई सालैजो धेरै मनपर्छ। सालैजो पनि म एउटा सानो म उ गरिदिन्छु। लेकाली दाहिले दुखैर बोल्यो सालैजो बासैको चोयाले, हो बासैको चोयाले। बितेछ महिना घरबारै छैन सालैजो बिर्सेछ मायाले, हो बिर्सेछ मायाले। हजुर, यति नै।
अन्तर्राष्ट्रिय कलाकार मञ्चमा पनि आबद्ध हुनुहुन्छ नि यहाँ, होइन र?
हजुर, अन्तर्राष्ट्रिय कलाकार मञ्चमा पनि आबद्ध छु। अनि
के छ संस्थाले अब कुनै अब यो आगामी दिनमा भनौँ न छुट्टी, अब ईदको छुट्टी आउँदैछ, केही कार्यक्रमहरूको योजना बनाउनु भएको छ कि?
हामीले नेपालदेखि एकजना गायिका, एकदमै राम्रो गायिका लिएर हामीले कुवेतमा भव्य र सभ्य मनाउने हाम्रो रहर छ।
को चाहिँ कसलाई चाहिँ लिएर आउँदै हुनुहुन्छ?
अनि अहिलेसम्म त्यसको अझै छुट्टिएको छैन, त्यसमा हामीले उ गर्दैछौँ र हाम्रो संरक्षण र सल्लाहकारहरूले उ गर्दै हुनुहुन्छ।
अहिले सोच्दा सोच्दा भोलि बिहान कलाकारहरूलाई अर्कोले लिएर गइदियो भनेदेखि के गर्नुहुन्छ त? पहिले नै पूर्व योजना बनाउनु पर्यो, कलाकारलाई पहिले पेड गर्नुपर्छ होला, के के छ तिनीहरू त्यस्तो होला नि?
हजुर, त्यसमा त अब हामीले पहिला अब यही हामीले अब सायद
ईद पनि आउन एकदमै कम दिन छ, अब 15 आधी उधी महिनाहरू बित्न थालिसके, रमजानका ईदहरू अब चाँडै नै आउँदैछन्। अनि पहिला नै अब अग्रिम बुकिङमा हुन्छ नि त। अब यता कुवेतमा मात्रै नभएर कतार, साउदी, दुबईबाट पनि अरू अन्य सङ्घ संस्थाले पनि लिएर जान्छन्। अनि पछि नपाइएला नि त, यहाँलाई एकदमै प्रख्यात, एकदम प्रसिद्ध, एकदमै पब्लिसिटी कमाएको गायक गायिकालाई बोलाउँदाखेरि त भोलि बिहान अर्कोले टप्काइदिएला, के गर्ने त त्यतिखेर?
नै हाम्रो त्यस्तो टप्कानु छैन, हामीले सायद बुकिङ भइसकेको छ, बुकिङ भइसक्यो होला। अनि अस्ति नै चाहिँ हाम्रो यो पहिला मिटिङ थियो, मिटिङमा चाहिँ हामीले हलको र गायिकाको लागि हामीले उ गर्ने भनेर त्यति बेला हाम्रो उ भएको हल बुक र गायिकाको बारेमा पहिले बुक गर्ने भनेर हाम्रो सरसल्लाह भएको थियो। अनि हाल अहिले नेपाल अन्तर्राष्ट्रिय कलाकार मञ्चको पनि यही मई 13 तारिकको यहीँ कुवेतमा हुँदैछ। नेपालदेखि यो हजुरको यो अहिले नयाँ गीत नेपाल आइडलका सेकेन्ड आइडल नेपाल आइडलका निशन भट्टराई उहाँ पनि आउँदै हुनुहुन्छ।
कहिले कहिले निशन भट्टराई कहिले आउँदै हुनुहुन्छ? तपाईँहरूले नै आयोजक गर्नुभएको हो?
हजुर, यो अन्तर्राष्ट्रिय कलाकार मञ्चबाट। अनि यही 13 तारिक हाम्रो यहीँ कुवेतमा त्यो आउँदै हुनुहुन्छ। नेपालदेखि राष्ट्रिय कलाकार यहाँ मगाउँदाखेरि हाम्रो स्थानीय कलाकारको त्यति मान्यता हुन्न, मान्यता भएको पनि छैन। जस्तो राष्ट्रिय कलाकारहरूलाई सम्मान गर्छन् र जस्तो राष्ट्रिय कलाकारलाई उ गर्छन्, सम्मान गर्ने उहाँहरूको लागि धेरै उ गर्छन्, तर हाम्रो यहाँ स्थानीय कलाकार
एउटा संस्कार छ, संस्थाहरूले नेपालबाट मगाएका कलाकारहरूलाई जुन सत्कार गर्ने एउटा संस्कार छ, त्यो अलिकति हामी स्थानीय यहीँका कलाकारहरूको लागि अपमान भएको यहाँले चाहिँ आभास गर्नुभयो।
हजुर, धेरै त्यो त धेरै मैले हेरिरहेको छु।
हुन्छ, ठिकै छ। ती संस्थाका विषयका कुराहरू कतिपय राम्रा पनि हुन्छन्, कतिपय नराम्रा पनि हुन्छन् र नराम्रा पक्षहरूलाई हामीले यसरी गर्दै जानुपर्छ भन्ने सल्लाह सुझाव पनि दिनुपर्छ र हामीलाई पनि त्यो एउटा स्तर दिइयोस्, एउटा सम्मान दिइयोस्, हामी पनि एउटा गहना हौँ, हामीलाई पनि केही थोरै भए पनि सम्मान गरिदियोस् भनेर एउटा सुझाव दिन सकिन्छ। ठिकै छ, ती कुराहरू हुँदै जान्छन्, गर्दै गइन्छ। यहाँले अहिले चाहिँ एउटा मिठो लोकगीत यहाँले जुन मनपर्छ त्यही नै गीत गाइदिनुहोस् न।
राजपा दाजुको डुडाधर दाई भन्ने म त्यसबारेमा भनिदिन्छु। ढुडाधरे साइलीको चिनो, साइलीको चिनो बाकसैमा भयो भन्निनु डुडाधरे दाई, डुडाधरे दाई माया मारो रे भन्देऊ मायालाई, साइलीको चिनो, साइलीको चिनो बाकसैमा भयो भन्निनु डुडाधरे दाई, डुडाधरे दाई माया मारो रे भन्देऊ मायालाई, डुडाधरी दाई माया मारो रे भन्देऊ मायालाई। एउटा त्यो ऐन म त्यो पिँडालुको बारेमा गाउँदै थिएँ, त्यो गाइदिन्छु। छेप काटी लकुरीको बनाम कुटे लौरी, छेप काटी लकुरीको बनाम कुटे लौरी, घरमा रानो नभएपछि भौतरिन्छ मौरी हो पिँडालु पिँडालु खुर्क्याएर कात यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गएर सानो बेइमानी भैँसले झुकाउला, पिँडालु खुर्क्याएर कात यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गएर सानो बेइमानी भैँसले झुकाउला, बेइमानी भैँसले झुकाउला। सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, दुःख पर्दा सम्झिए पो सुख आदि आदि हो पिँडालु पिँडालु खुर्क्याएर कात यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गएर सानो बेइमानी भैँसाले झुकाउला, पिँडालु खुर्क्याएर काठ यत्तिकै बोक्राले कोकाउला। बेलैमा होस गएर सानो बेइमानी भैँसाले झुकाउला, बेलैमा होस गर झुकाउला।
तपाईँको मनमा लागेको त्यस्तो गीत छ भने एउटा गीत गाइदिनुहुन्छ?
हजुर, म यो प्रकाश सोबतको गीत म एउटा सानो गीत गाइदिन्छु। जन्मेको हुर्केको ठाउँमा हेबराई सुन्ने भो त्यो गाउँमा, कमाउने रमाउने आसमा हेबराई फर्कियो बाकसमा। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जब प्यारा एक वचन बोल बोल्दिनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। हो तिम्रै बोली छ मलाई अनमोल।
वाह, बोल माया, शान्तिश्री परियारले गाउनुभएको गीत। जाँदा जाँदै दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
अब अरू त के भनौँ भनेर ल यसमा अब जाँदा म यो भन्न चाहन्छु, म परदेशी गायक बसन्त परियार र मेरो यो उसमा इन्टरभ्यू हेरिरहनु भएको छ र मनपर्छ पर्दैन, अब मन पऱ्यो परेन सुझाव सल्लाह सुझाव दिनुहोला। र यति भन्दै यस मिडियादेखि म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।